अनौठो मानिसलाई त्यति शक्ति चाहिँ भगवान्ले दिएको रहेछ। म भगवान्लाई त्यति निर्दयी छन् भन्ने चाहिँ सम्झिनँ।
किनकि तपाईँको भर्खर राम्रो हुँदै थियो होइन, यतिका वर्षको परिश्रमपछि
हामीले धेरै घाटा सहँदा सहँदा अब हामी बल्ल एउटा पिकमा पुगेका थियौँ। हाम्रो अहिले दैनिक उत्पादन 1000 लिटर थियो,
1000 लिटर दुध,
1000 लिटर थियो। हामीले यसलाई चाहिँ अब एउटा नमुना फार्मको रूपमा लैजाने भनेर दिनरात हामी खटिएका थियौँ। म हजुरलाई आश्चर्य लाग्ला, म गएर बस्यो भने मेरो बसेको ठाउँ हेर्नुभयो भने पत्याउनुहुन्न,
त्यही गोठमै बस्नुहुन्छ तपाईँहरू श्रीमान श्रीमती, मलाई थाहा छ।
गोठमै बस्छौँ, गोठमै बस्छौँ।
तर सबै छिनियो तपाईँको जीवनबाट।
छिन।
लागेको थियो तपाईँलाई यसबाट म तङ्गरिन सक्छु भनेर?
घटनापछि मैले अब यो गर्दिनँ भन्ने मेरो मनमा सोच आएको थियो। अनि सबैभन्दा ठुलो त मेरो फ्यामिली, बुवाले होइन गर्नुपर्छ, यत्रो गरेको छ, अब यो यसलाई जीवन दिनु नै पर्छ भनेर धेरै लाग्नुभयो। त्यसपछि साथीभाइहरूले, केही नभएका साथीभाइहरू, एउटा दुईवटा गाई पालेर बस्ने साथीभाइहरूले पनि धेरै सान्त्वना गर्नुभयो। म एउटा गाई सरलाई दिन्छु, सके दिनुहोस्, नसके नदिनुहोस्, सकले जहिले सक्नुहुन्छ त्यसले दिनुहोस् भन्नुभयो। युनिभर्सिटीका सरहरूले, विद्यार्थीहरूले अब हामी खाता खोल्छौँ, चन्दा उठाउँछौँ भन्नुभएको थियो। धेरै गाई पाल्ने साथीहरूले पनि त्यही भनेको थिए। मैले भने उहाँहरूलाई, यो परिवार चल्छ, कसैको घर बन्छ, तर उद्योग चल्दैन चन्दा उठाएर, त्यस कारणले यो नगरौँ मैले भने।
अच्छा,
अब सबैभन्दा ठुलो कुरा साथीभाइहरूले यति जीवन दिनुभयो मलाई, मैले पुराना घटनाहरू सजिलो गरी बिर्सनलाई उहाँहरूले
सहयोग गर्नु भनेपछि जीवनमा पैसा मात्रै कमाएर केही हुँदैन रहेछ, साथीभाइ पनि कमाउनु पर्दो रहेछ, हो?
पैसा अथवा घर नष्ट हुने रहेछन्।
हजुर।
साथीभाइ भनेको चाहिँ उही आफै नष्ट भएपछि मात्रै पनि नहुने रहेछन्, जीवन्त रहने रहेछन्। उहाँहरूको कारण नै म अहिले हिँड्न सकिरहेको छु। न सामान्य हो भने सामान्य अवस्था थिएन।
आज यो टेलिभिजनबाट आफ्ना ती साथीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण लाइफ नै मेरो साथीहरू, मेरा विद्यार्थीहरू, मलाई पढाउने सरहरूले पनि भन्नुभयो। त्योभन्दा बेसी यो प्रिन्ट मिडियाका साथीहरूले मलाई अनवरत रूपमा साथ दिइरहनु भयो।
हजुर,
टेलिभिजन इन्टरभ्यू त मैले दिन पाइनँ,
यो तपाईँको पहिलो हो?
यो मेरो पहिलो इन्टरभ्यू हो।
हजुर।
तर अनलाइन न्युजमा अथवा छापाहरूमा साथीहरूले नै, हुन त उहाँहरूले घटना पनि सम्झाइरहनु भयो, मलाई दुःख पनि लागिरह्यो, किनभने फेरि सोद्धाखेरि पहिलेका कुरा आइहाल्ने।
मैले तपाईँलाई पहिले नबोलाएको कारण पनि त्यही हो, पहिले अलिकति घाउ पुरियोस्। मलाई थाहा थियो यो घटना, तर म त्यति आलो घाउलाई फेरि बल्झाउन अलिकति मलाई लागेन हो।
सायद म आउँदिनँ पनि थिएँ होला, म आउँदिनँ पनि थिएँ होला, म तङ्ग्रेकै थिइनँ।
र आज खुसी साथ तपाईँ आउनु। हजुर।